गर्ने खाने योजना हाम्रो पार्टीको धारणा पनि हो।
हजुर
यसमा यो काम गर्दाखेरि रमाइलो पनि लाग्छ।
हजुर
त्यत्रो दिदी बहिनीहरू जुटेर हामी हैन आफ्नै मेहनतले गर्ने, उत्पादन गर्ने, आफ्नै मेहनत गरेर खाने, कसैसित चाहिँ एकदम झुकेर माग्न पर्ने अवस्था नहोस् भन्ने हाम्रो योजना र भिजन, हाम्रो पार्टीको भिजन पनि यही हो।
हजुर हजुर हजुर। ए पार्टीको
धेरै जनता चाहिँ यो सरकारबाट रुष्ट छन्, कुनै चाहिँ खुसियाली कतैतिर पनि छैन।
रुष्ट छन्।
अहिले तत्कालै हेर्ने हो भने त्यो यो सरकारले सरकारमा आएको 100 दिन नपुग्दै चाहिँ सुकुम्बासीमा पनि त्यत्रो हङ्गामा मचायो, दुःख दियो।
हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टी माओवादीको उत्पादन केन्द्रबाट हामी तपाईँको माझमा जोडिरहेका छौँ। यति बेला हाम्रो साथमा चन्द्रमती थारू, चन्द्रमती सी चाहिँ हुनुहुन्छ, अखिल नेपाल महिला संघ जिल्ला संयोजक। हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ म्याडम।
धन्यवाद।
यति बेला तपाईँ उत्पादनमा जोडिरहनु भएको छ। योभन्दा अघिल्लो वर्ष पनि हामी तपाईँसँग सायद कुरा गरेका थियौँ।
हजुर, कुरा गरेको हो।
हजुर, अहिले पनि तपाईँले यो कृषि उत्पादनमा जोडिरहनु भएको छ होइन?
हजुर,
अघिल्लो वर्ष कति उत्पादनको घाटा या नाफा के बेहोर्नु पर्यो तपाईँहरूले?
घाटा त भएन, नाफै जो भयो।
हजुर
हाम्रो यति चाहिँ मेहनती पार्टी भएको कारणले हामी चाहिँ सङ्घर्ष नै, अब सङ्घर्ष गरेर नै जिन्दगी अगाडि बढाउने हो भनेर मलाई लाग्छ।
हजुर
हाम्रो पार्टीको धारणा पनि यही हो, कसैसित हात पसारेर चाहिँ साध्य हुन्न, आफ्नै सङ्घर्ष गरेर आफ्नै बलबाट चाहिँ गर्ने खाने योजना हाम्रो पार्टीको धारणा पनि हो।
हजुर हजुर हजुर
यसमा यो काम गर्दाखेरि रमाइलो पनि लाग्छ।
हजुर
त्यत्रो दिदी बहिनीहरू जुटेर हामी हैन आफ्नै मेहनतले गर्ने, उत्पादन गर्ने, आफ्नै मेहनत गरेर खाने, कसैसित चाहिँ एकदम झुकेर माग्न पर्ने अवस्था नहोस् भन्ने हाम्रो योजना र भिजन, हाम्रो पार्टीको भिजन पनि यही हो,
हजुर हजुर हजुर। ए पार्टीको भिजन आत्मनिर्भर हुने रहेको छ।
आत्मनिर्भर हुने। दिदीबहिनी, महिला दिदीबहिनीहरू वर्षौँ हाम्रो सहयोग समर्थनमा हुनुहुन्छ, मलाई एकदम खुसी लाग्छ के हामी वर्षौँ यो काम गरिरहेछौँ।
हजुर हजुर
धान रोप्ने, काट्ने, बोक्ने यो काम चाहिँ हाम्रो आफ्नो आफ्नै मेहनतले उत्पादन गरिरहेछौँ के।
हजुर। आफ्नै मेहनतले पार्टीको चाहिँ योजना अनुसार काम गरिरहनु भएको छ होइन?
हजुर हजुर, काम गरेको।
के भन्नुहुन्छ, यति बेला थुप्रै देश विदेशमा हुने मान्छेहरू छन्, अहिले नयाँ पार्टी पनि आएको छ नि, नयाँ पार्टी आएको छ, अहिले नयाँ नयाँ सरकार छ होइन, जेएनजीको सरकार पनि भनेर भन्छ होइन, मान्छेले चाहेको नयाँ सरकार आएको छ भनिरहेको छ, तर यो सरकारले के देश र जनतालाई निकास दिन सक्ला त?
हजुर, मलाई लाग्छ। हजुर हजुर हजुर, यो सरकारले देश र जनताको निकास चाहिँ दिन सक्छ भन्ने जस्तो लाग्दैन मलाई, किनकि जनता, धेरै जनता चाहिँ यो सरकारबाट रुष्ट छन्, कुनै चाहिँ खुसियाली कतैतिर पनि छैन।
हजुर, रुष्ट छन्।
अहिले तत्कालै हेर्ने हो भने त्यो यो सरकारले चाहिँ सरकारमा आएको 100 दिन नपुग्दै चाहिँ सुकुम्बासीमा पनि त्यत्रो हङ्गामा मचायो, दुःख दियो।
हजुर हजुर हजुर
महिला दिदीबहिनीहरू ठाउँ ठाउँमा बलात्कारित भइरहेछन्।
हजुर,
बलात्कारी मान्छेलाई चाहिँ कुनै किसिमको अहिलेसम्म कारवाही परेको देखिएको छैन।
देखाएको छैन।
त्यसैले गर्दाखेरि मलाई लाग्छ कि यो सरकार जनताको सरकार होइन।
हजुर हजुर
यो सरकार जनताको सरकार भएको भए जनतामा खुसी हुन्थ्यो अहिलेसम्म।
हजुर। जस्तो तपाईँले यो नयाँ सरकारको आलोचना गर्दै गर्दा होइन, तपाईँको पार्टीको पनि त कतै नपुगेको केही छ कि?
पार्टीमा अहिलेसम्म त बाबु मलाई यो पार्टीमा आएदेखि त आफ्नो पार्टीको कुनै पनि चाहिँ कमी कमजोरी अहिलेसम्म त भेटाएको छैन हैन, कि जनताको चाहिँ समर्थन गर्न सकेको छैन भनेर चाहिँ लागेको छैन अहिलेसम्म, लागेको छैन कि जनताको काम गर्दैन भनेर, जनताको सहयोग गर्दैन भनेर।
हजुर हजुर हजुर
जनताको सहयोग समर्थन गर्ने पार्टी खालि यही नेपाल कम्युनिस्ट पार्टी मात्रै हो जस्तो मलाई लाग्छ कि मलाई पुरा विश्वास लाग्छ कि गर्छ भने यही पार्टीले गर्छ, गर्दैन भने यदि यो पार्टीले जनताको सहयोग गर्न सक्दैन भने कुनै पार्टीले गर्न सक्दैन।
हजुर हजुर, गर्दैन भने कसैले गर्दैन। हजुर
यो महिलाको बारेमा भन्नु, महिलाहरू दिदीबहिनीहरू त यही पार्टी अहिलेसम्म नै जनताको सहयोग समर्थन गर्न सफल भएको छ। सुकुम्बासीको बारेमा पनि यही पार्टीले गर्दा सुकुम्बासीको आक्रमणबाट रोकेको छ।
हजुर
यही नेपाल कम्युनिस्ट पार्टीले गर्दाखेरि जब जब असार लाग्छ तब तब सुकुम्बासीमाथि चाहिँ आक्रमण हुन्छ।
हजुर।
त्यही भएर रोकछेक गर्ने चाहिँ यही पार्टीले हो।
जहाँ समस्या हुन्छ
जहाँ समस्या हुन्छ त्यही समाधान गर्न चाहिँ हाम्रै पार्टी खडा हुन्छ, खडा भइरहेको छ।
खडा भइरहेको छ होइन। अब यो उत्पादन गरिरहनु भएको छ, आगामी दिनलाई यसलाई बढाउने सोचमा हुनुहुन्छ कि कसो छ?
हजुर, आगामी दिनमा यो हाम्रो पार्टी पछाडि हट्नेवाला छैन, अगाडि बढ्ने जो हो।
हजुर,
जनता जे जस्तो सोचे पनि हाम्रो पार्टी चाहिँ पछाडि हट्दैन, निरन्तर अगाडि बढ्छ, कृषि अगाडि जोड दिन्छ।
पछाडि हट्दैन, निरन्तर अगाडि बढ्छ, कृषि उत्पादनलाई जोड दिन्छ। दर्शक महानुभावहरू, आजको एपिसोड हामी तपाईँको माझमा समावेश गर्दैछौँ।